This way, yeah?
No, okay. Thank you. Thank you for the ticket.
Thank you.
कताबाट जाने? यताबाट आउने होइन? सो हामीले चाहिँ टिकट पायौँ, बट then tree वाकको टिकट चाहिँ पायौँ, but then we are so late. अब बटममा जान पाउँदैन अरे। We just have to walk all the round टपको लागि। एन्ड then उसले चाहिँ बटमबाट रुखमा चढ्न पाउँछ नि त, त्यो गर्न पाउँदैन अरे क्या। So we are just gonna walk the bridge. यसो म वाक गरेर टपसम्म जान्छौँ एन्ड राउन्ड भएर आउने हो अरे। अब यहाँसम्म आइसक्यो, अब एकछिन गएर जाऊ भनेर भन्यो, but I don't know how much they charge me, मैले हेर्नुपर्छ। एन्ड then रमाइलो छ, शान्ति छ, शान्ति।
शान्ति त भयो।
सो शान्ति।
छैन खासै। Load limit.
So wow, ल यही हो रमाइलो भनेको। बेबी, तर हामीले उसमा हिँड्न पाएनौँ नि त रुखबाटकोमा।
अहिले जाउँला भोलि।
भट्टुलाई फेरि कहाँ गयो मान्छे भनेको त?
म यहीँ छु त नि।
एन्ड यो केटीहरू
फोनमा राख्छु।
केटीहरू चाहिँ फ्रान्सबाट आएको रहेछ अरे।
कहाँबाट?
फ्रान्स। म भट्टेको चाहिँ फोटो खिचिदिरहेको छु। अब दाजुको कस्तो आउँछ खै थाहा छैन मलाई, हेरौँ है।
एउटा राम्रो आएन भने बुढी त।
उसको फोटोहरू ओ my, यो राम्रो होइन? होइन, तर अझ ऊ ब्लर आएको क्या। फेरि खिचिदिने बेबी? हँ?
ब्लर।
हो।
तिम्रो फोनबाट खिचिदियो ल।
ल, मलाई त्यसै हिँड्नै अब डर लाग्यो। खालि ब्रिज वाक भयो क्या हाम्रो आज, रुख तलबाट वाकै भएन। Let me go baby. केही भएन, तर यस्तो छ भ्यू चाहिँ माथिबाट हेर्दाखेरि चाहिँ भ्यू, अनि तल चाहिँ डर लाग्दो सिन छ। मलाई तल आफैलाई हेर्न डर लाग्छ। कहाँ अलिकति माथि नै छौँ हामीहरू। अनि रुखहरू हेर्नु न, लाइक ओके जस्ट गेस है, तलको रुखबाट and then we're on the top क्या रुखको। जस्ट इमेजिन कति हाइटमा छ होला हामीहरू भनेर। सो यो ब्रिज नै हल्लिरहेछ अनि आम लाइक स्केयर्ड के यो हिँड्नु नै। आएको भए म यो पुल नभएको भए मा कसम म रुखमा चढ्नु त। कत्रो ठुल्ठुलो रुख हो यो, स्टिल माथि छ होइन? And then it's down there as well. Oh my God. मेरो आमामामामामामामामा। आमामामामामामामा। God, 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 God. के भएको यस्तो यो रुखहरू? Oh my God. Ansa, be careful. Oh, mama. भट्टुलाई फेरि यस्तो एक्साइटमेन्ट हुन्छ, बुढीसुढी कहाँ छ थाहा छैन उसलाई, हिँडेछ हिँडेछ। छिटो जाऊँ भन्दा कि लटरपटर गर्ने ऊ नै हो क्या, छिटो जाऊँ भन्दा। तर म चाहिँ यो रेकर्ड गरेर हिँड्न चाहिँ सक्दिनँ, डर लाग्यो मलाई। My lord. म के यसले 15 पिपुलको लोड उ गर्न सक्दो रहेछ, धान्न सक्दो रहेछ। And then congratulation, you are at the highest point of tree top वाकमा चाहिँ 40 मिटरको ट्री रहेछ। Okay, that's good. 40 meter भनेको यतिको हाइट हुँदो रहेछ है। सो ठिक छ, केही भएन। कमेडी भइरहेको छ यहाँनिर। म चाहिँ भट्टुको भिडियो बनाउँदैछु, म देखाउँछु ल पछाडि ब्याक क्यामेराबाट के गर्दैछ हामीहरू भनेर। सो हिज रेडी here होइन, हिरो चाहिँ त्यो एक्टर उता छ, यता रेडी छ। अब 1 2 3मा उसले मैले गाना गाउँछ अनि मैले उसको भिडियो खिच्छु है। रेडी, म गाना गाउने न। 1 2 3। आँसुको
हुँदैन हुँदैन, काटा कट कट कट।
के थाहा रुलाई जानेलाई।
त्यो फिलै आउँदैन तिमीले गाएपछि।
के आउँदैन रे?
फिल आउनु पऱ्यो नि त।
हत्तेरिका, फेरि ल तिमी गाउने कि मैले गाउने?
तिमीले गाउने।
अँ त्यही त भन्दैछु। ल रेडी रेडी, छिटो गर न, रेडी एक्टर।
ल
अनि गानामा के हुन्छ भने सिङ्गरहरूले अहिले गाइरहेको हुन्छ, जस्ट फिल it.
Okay,
okay है, यस्तै खिच ल न।
यो त त्यो जस्तै भयो यार, भएन। ल 1 2 3 ल।
ल है बेबी, आँसुको अर्थ के?
त्यस्तो नगर न यार, त्यसरी त हुँदैन।
ल ल फेरि फेरि ल, म पनि सिरियस हुन्छ है। बेबी बी सिरियस है, हाम्रो फेरि टाइम सकिसक्यो त पुलबाट निस्किनुपर्छ। झोक्राउने नि तिमी फर्स्टमा। ल रेडी, म पनि सिरियसली गाना गाउँछु है। आँसुको अर्थ के थाहा रुल।
हुँदैन यार।
कस्तो राम्रो आइरहेको थियो कि भरे भन्दा, हेर त।
ल ल ल ल, रिटेक, लास्ट लास्ट। ल
तिम्रो यता हेर त। ल फेरि एकछिन डेमो देखाउ त, डेमो देखाउ न बेबी।
फ्रेस नै भएन कि
आँसु सिरियस देखा है। आँसुको अर्थ के?
त। एकछिन पर्ख, म गर्नु।
ल म यता फर्केर गाउँछु ल। आँसुको अर्थ के थाहा रुलाई जानेलाई।
हाँसेर गाउने होइन नि त।
मलाई हेर्ने होइन नि त। ल अब एउटा लास्ट गर्छु है म फेरि। अब म यति रिटेक गर्दैन, तिमीलाई फोकस गरेर बनाउँछु अनि देखाउनु पऱ्यो यिनीहरूलाई कस्तो बनायो हामीले भनेर त। ल I will be back guys. Guys हामीहरू हाम्रो मोटलमा पुगिसक्यौँ। म देखाउँछु है भित्र के के छ भनेर। यता सोफा छ first of all, and then टेबलको setting छ यतातिर, and then this is our bed home for tonight. And then यता टिभी छ, अभियसली हामी हेर्नेवाला छौँ आज टिभी मजाले, अभियसली हेर्नेवाला छौँ। एन्ड then dining table, सानो डाइनिङ टेबल पनि छ, and then aircon obviously. And then this is like मेरो मेकअप भ्यानिटी भोलिको लागि। This is my makeup vanity. And then सानो फ्रिज छ, उनीहरूले अब मिल्कको यो पाउचहरू लग्दैछ। यो चाहिँ चोर्नु पर्ला गाइजहरू भोलि, किनभने चाहिँ हामीले पे गरेको छ नि त। सो we have to baby, यो चोरेर लानुपर्छ है भोलि। गरिब गरिब धनी बनाइदिनु भयो त्यसैले यो चाहिँ बिन छ। And then we have everything. भोलि हामीलाई कफी खान्छ, चोर्नु चाहिँ पर्छ just for memory. And then यो बाथरुम हो, बाथरुम is like good. उनीहरूले चाहिँ सबै सोपहरू यताको सेक्सनको लागि यता ल्याइदिएको छ, त नल्याउँदा पनि हुँदो रहेछ। अनि बाई the way सबै कुराहरू राखिदिएको छ। ओके, हामीहरू किन यता बाथरुम छ, यो किन देखाइरहेको भने पछाडि नर्मल्ली हामीले 185 तिरेको छौँ हामी। This is motel है फेरि। अनि हामीलाई चाहिँ के लागिरहेको थियो भने पछाडि it's just gonna be like motel हो नि त भन्ने फिल भइरहेको थियो, but then it's just so good. मेरो बुढाले बाहिर देखाउँछ, म क्यामेरा बुढा बाहिर जाउँछ, कस्तो कस्तो छ भनेर भन्नु त बाहिरको भ्यू। यो चाहिँ बाहिर हो guys.
मिठो छ, दामी।
And then it's just so cool, so good. वरिपरि अनि सबै प्याक भइसकेको छ। उनीहरूले भनेको यो रुम मात्र खाली छ भनेर होइन। अनि नजिकै के छ अरे यहाँनिर?
बिच।
बिच त यताको छ होइन।
होइन, यहाँ पनि छ अरे त्यो मुन, त्यो जेटी।
अनि त्यो मुन अन्डर वाटर देखिनेवाला के अरे जेटी के भन्छ, मेरो बुढालाई केही थाहा छैन।
मलाई बिर्सिहाल्छ, मलाई नसोध्नु क्या यार यस्तो कुरा।
सो अब हाम्रो यसमा खाना छ। अनि अब खाना अहिले चाहिँ हामीले पिज्जा अर्डर गरेको छौँ बाई the way. अनि खाना चाहिँ खान्छौँ। अनि भर्खर चाहिँ एकछिन वासरुम गयो अरे। अनि बेडसेट सब चेक गरिसक्यौँ। Everything is so good, so fine, and then we are so happy with the everything. के जे जे छ सबै खुसी भइरहेछौँ हामीहरू। एन्ड then ऐना देख्यो भने त जोशीजी आइहाल्नुपर्छ फेरि। एन्ड then म के भन्न खोजिरहेको थिएँ भने पछाडि यसो सेन्टरमा छौँ नि हामीहरू अहिले। टप ट्री हामीले आधै हिँडेर आएको छौँ बाई the way आज, भोलि फेरि जान्छौँ। आधा टप ट्री नजिक छ, 15 मिनट्सको ड्राइभ कि 20 मिनट्सको ड्राइभ छ। बिच छ नियर बाई। अब यो जेटी हो कि समथिङ के भन्दै थियो उसले, नियर बाई त्यो छ। खानाको लागि यो एरिया यस्तो दामी छ एक्सप्लोर गर्नुको लागि। So it's just worth it भन्न खोजेको। यति भन्दै अब म चाहिँ खाना रेडी गर्छु। भट्टु एकछिन रेडी भएर आउँछ, फ्रेस भएर म फ्रेस अप हुन्छु, भट्टु हुन्छ। एन्ड then हामीहरू खानासाना खाएर इभिनिङ वाकमा जान्छु। सच अ पिसफुल डे त नभनौँ, डे is like एकदमै ड्राइभ गरेर आएको थियौँ हामीहरू आज।
So yeah, I'm happy with the setting and all. See you guys, के के हुन्छ म भन्दै गर्छु। अहिलेको लागि बाई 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 बाई। मेरो यो उम्मा गर्ने भए पनि नजाने भयो। फ्रेस भएर खानासाना खाएर, हामीले खाना के खाएर बेबी?
भात तरकारी।
अलवेज एनिवेयर त्यो no matter what time, what place, भात चाहिँ चाहिन्छ मलाई र उसलाई। भाते हौँ।
तिमीलाई होइन, मलाई चाहिन्छ।
हामीहरू भाते हौँ, we agree that, होइन?
तिमी त होइन, तिमी त बाहिर, तिमी
अनि अहिले चाहिँ हामीहरू यो के भन्छ यसलाई,
जेटी।
जेटी साइडमा आएको छौँ, but then view is so good. उसले चाहिँ हामीहरूलाई के भनेको थियो, मुनको समथिङ के पानीमा गएको जस्तो देख्छ भनेर भनेको थियो, बट then अब त्यसको लागि वेट गर्नुपर्छ होला। I will show you the view. Look, amazing छ भ्यू त। अब उता हिँडेर देखिन्छ होला मजाले वाटरको भ्यू, बट then कस्तो शान्त छ क्या area. It's just private jet sport जस्तो छ, बट then अहिले साँझ साँझ कोही नभएको भएर पनि होला। And then so good, so calming, so peace. अनि त्यस पछाडि मजाको शान्त एरिया छ। ल, के चाहिन्छ यति भएपछि लाइफमा कसैलाई? वाउ, भट्टु चाहिँ वाकिङ ट्रायलमा गएको जस्तो छ। एन्ड then ए जस्ट पोखराको भाइब्स आइरहेको छ मलाई यहाँनिरबाट चाहिँ। पोखराको भाइ उता उतातिर घर पनि छ क्या, अब अहिले देख्दैन होला अब क्यामेरामा, बट then अनि ऊ त्यहाँ भट्टु is always doing something जुन गर्नु हुँदैन। अब उटपट्याङ काम गर्दैछ, के गर्दो रहेछ। गाइज, म के देखाउँछु हेर्नु न, यस्तो दामी। यसलाई के भन्छ, स्वान भन्छ कि के भन्छ यसलाई? My God, अब मलाई उसलाई डिस्टर्ब गर्ने मनै छैन क्या। बेबी रोक न, सिगललाई भन न रोक भनेर, यसले माछा खाने मान्छे होइन। बेबी रोक न, रोक न baby, what is your name? फुफ, देखाउनै मिल्दैन है। ए बाबु, म देखेर भाग्यो, मसँग सबै किन भाग्छन् भने। वाउ, त्यहाँबाट चाड्दै आएको क्या यो कहाँबाट। अब त्यहाँ बस्छ, बट then दाजुलाई मेरो डर लागिरहेछ, दाजुको मेरो डर लागिरहेछ नि यसलाई। वाउ, नजिक आयो। माछा खाएको।
खिच्न पायो भने चाहिँ।
बेबी, बेबी, नो डिस्टर्ब, म बेबी, नो डिस्टर्ब नगर न। Bye bye, good night, bye. यसले माछामा ध्यान छ यसको। ओ my God. Good morning guys, हामीहरू उठिसक्यौँ, चेक आउट गरिसक्यौँ। सो भट्ट पनि रेडी भइसकेछ। एन्ड then हामी बसेको मोटेलको नाम चाहिँ Tree Top Motel, restaurant, pool, aircon सबै रहेछ। सबैजना जाँदैछौँ, चेकआउट गर्दैछ। भट्टु रेडी चेकआउटको लागि? रेडी कि ड्रप गरिसक्यो? ओके, सो अब हामी यहाँबाट जान्छौँ एकछिन खाजा खान। Please, I am so hungry, like breakfast nearby cafe गएर अनि खाएर हामीहरू जान्छौँ फेरि ट्री वाकमा। चित्त बुझेको छैन हाम्रो पुगेको छैन।
ट्री वाक गरेकै छैन
अनि हामी अनि त्यसपछि केभ जान्छौँ, त्यसपछि घुम्दै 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 हामीहरू घर जान्छौँ, होइन त?
हेलो एभ्रिवान, हामी आज चाहिँ अब यो जायन्ट ट्रीमा चाहिँ भिजिट गर्न गइरहेछौँ।
फेरिबाट।
किनभने चाहिँ हिजो हामी जान पाएनौँ, ढिलो भयो। हिजो हामीले वक मात्र गऱ्यौँ, तर आज चाहिँ जायन्ट ट्री जाँदैछौँ। Let's see, हेरौँ के के हुन्छ, कस्तो हुन्छ थाहा छैन। रमाइलो हुन्छ भन्ने सुनिरहेको छु सबै मान्छेबाट।
अनि यहाँ चाहिँ यस्तो ट्रायल, वाकिङ ट्रायलहरू जस्तो छ। सो सबैजनाहरू आइरहेछ, हामीहरू त गइरहेछौँ। एन्ड then let's see के हुन्छ।
जाने जाने होइन नि त।
नो, यो आगो लगाएको हो यो ट्रीहरूलाई, पुरै पुरा जलेको छ बिचराहरू। कति थ्रु जानु पर्यो होला यार, पुरै जलाएको छ त आगोले त यो ट्रीहरूलाई त। It's just fair or unfair, I don't know. कति पुरानो ट्रीहरू होला है। यस्तो पानी पर्ला जस्तो देखिरहेको छ आज फेरि यतातिर। एन्ड we have ट्रीको जरा, अब यसलाई के भन्छ या, यो चाहिँ यस्तो खाले छ। अनि भट्टु is like busy doing his क्रियाकलाप। के गर्दैछ बच्चा? त्यहाँ भ्यू पोइन्ट छ र?
सानो।
सानो के छ? के देखिन्छ त्यहाँबाट?
केही न केही जङ्गल।
जङ्गल, चराहरू देख्ने होला कि, चराहरू, रेड विङ्ड फेरीमेन भनेर के छ। यहाँबाट आयो भने वरिपरि यस्तो देख्छ गाइजहरू। रुखहरू हेर्न आइरहेछौँ हामीहरू, जाइन्ट जाइन्ट रुखहरू, जुन मैले बचपनमा आफ्नो गाउँघरमा घरमा पनि देखेको थिएँ। बट then केही भएन, केही भएन। म त हुर्केकै जङ्गलमा हो, घाँस दाउरा गरेर हुर्केको मान्छे। Just I'm not surprise, but then ठिक छ, ठिक छ, केही भएन। एउटा कुरा देखाउँ तिमीलाई गाइजहरू, हाम्रो पछाडिको यो रुख छ नि यो, यसलाई पिम्पल्स आएको रहेछ, बोइल्स के भन्छ, बोइल, खटिरा, पिलो।
के? चिकन पक्स।
यत्रो ठुलो छ भरे भन्दा ट्री कहाँ छ बिचरालाई। खोइ हट्नु त, पिलो पिलो देखाउनु।
चिकन पक्स।
तर हाँस्न त मिल्दैन, सरी, I'm so sorry.
किन मिल्ने होइन? कति न कुनै अङ्कल हो र यहाँ।
होइन बिचरा, तै पनि त उसलाई दुखिरह होला के होला। अनि हामी चाहिँ मजाक उडाइरहेको छौँ जङ्गल नेचरको मजाक उडाउनु मिल्दैन नि बच्चा, सरी। ची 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 चिनुरे ची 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 चिनिरे ची।
अब कता भयो त्यहाँ? सकियो त,
दिपेन इरिटेट भएको छ एउटा कुरा सुनेर। हजुर बेबी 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 ची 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 चिनुरे ची ची।
सकियो त।
मैले कतिचोटि गाइसकेको होइन।
मेरो अब यहाँ दिमाग फुट्नेवाला छ, एकदम ट्रिगर भइसक्यो मलाई।
ची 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 चिनुरे ची।
बुढी छोडेर हिँडिदिन्छु म अब यो गीतले।
Jake, I'll show you something. Bang, bang, bang.
रुखभित्र रुख,
ढोकाभित्र रुख। भट्टु, ऊ त्यहाँ के छ र त?
त्यहाँ गुफा छ,
त्यहाँभित्र छिर्न मिल्दैन हो।
गएर छिर नि तिमी। मिल्छ
तिमी बिना कसो छिर्नु यार बेबी म?
म बिना किन छिर्नु? म
तिमी बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
मात्रै किन बस्ने हो त? निक्लोस भुषालले लिएर आउनुपर्ने यार यहाँ, डाक्टर निक्लोस भुषाललाई।
को निक्लोस् भने किन?
त्यसले नेपालको सबै रुखहरू काउन्ट गरेको थियो नि त। अब त्यो एउटा रुखबाट 1 करोड कमाउँछ भनेको थियो नि त।
हाम्रो ट्रायल वाक चाहिँ सक्यो अब।
सबै मान्छेहरू 1-1 करोड।
भित्र पनि के के रहेछ नि त यो यिनीहरूको यो भित्र खोक्ला छ। हे भगवान्, के को लागि खजाना लुकाउने ठाउँ भेटिसकेँ गाइजहरू मैले। यता पनि खोल त बेबी, अर्को त्यहाँ हिरा लुकाउने ठाउँ, यता सुन लुकाउनु पर्छ यार। यता हिरा लुकाउने हामीहरू पालमा, यो पालमा हिरा लुकाउने, हिराको यसमा चाहिँ सुन चाँदी लुकाउने। बेबी करोडपति बनेपछि कहाँ खजाना लुकाउने थाहा पायो नि।
तिमीलाई लट्री लागेपछि
मलाई लट्री लागेपछि। काइन्ड अफ एक्जिबिसन सेन्टर जस्तोमा छिर्यौँ and they have like collection of यो जङ्गलमा भएको कुराहरूको। एन्ड then यो त प्यारोट जस्तो छ, तर I don't know के रहेछ यो। कस्तो बेबीलाई पनि बोकेको रहेछ यार यिनीहरूले। अर्को छ हाम्रो के हो? क्युटी पाई, हेलो, हाई। तर अब के गर्नु, यसरी छ यहाँ बाहिरको एक्जिबिसन सेन्टर, यस्तो खाले टाइपले। सो अर्को उता छ एन्ड मेरो बुढा wants to click picture here, drive गर्ने रे हो। Hello baby, giant tree, giant ट्रीभित्र छ ऊ।
टन आ कहीं दूर चले जाएँ हम। अब मेरो पालो बेबी, अब मेरो पालो।
यत्तिकै खिचिदिने है म त।
के बोल न।
यो होल्डन थाहा छ, यसको हिस्ट्री थाहा छ होल्डनको?
टिकट चाहिँ यहाँबाट लिने हो हामीहरूले। सो टिकट लिएर चाहिँ वेट गरे गऱ्यो। उता यताको साइडमा वाकिङ छ, यताको साइडमा चाहिँ ब्रिज छ। सो हाम्रो डन भइसक्यो। हाम्रो बुढो यहाँ, मेरो बुढो सरी, यहाँ कुरिरहेको छ। सो यो यस्तो चाहिँ देख्छ आउटलुक चाहिँ बाहिरबाट। क्याफे कफी पनि छ सानो सेन्टर। यता कार पार्किङ छ, सो इजी कार पार्किङ पनि छ यतातिर। सो कफी खानेहरूलाई। सो जस्ट now हामीहरू कुन ठाउँमा छ थाहा छैन, तर मलाई ठाउँको नाम चाहिँ let me check भनेको मलाई बाटो क्रस गर्नु परिरहेछ। सो ठाउँको नाम थाहा भएन। हामीले चाहिँ बाथरुमको लागि निस्केको थियौँ, we are so hungry पनि, खाना खानु पऱ्यो भनेर। एन्ड अस्ट्रेलियन पोस्ट देखेर लोटोको टिकट किनेर बसेछौँ हामीहरू। यस्तो घुम्न आएको छौँ, जस्ट फर फन किनेको हो। We just didn't spend lots of money on this one कि। एन्ड हाम्रो खाना खाने टाइम भयो। भट्टु चाहिँ फ्यामिलीसँग कुरा गर्दैछ। And we already order our food, fish and chips. So त्यहाँ गाडी पार्क गरेछ उत्यो साइडमा। कति शान्त एरिया छ यार। सो हामी खाना खाएर लाग्छौँ फेरि यहाँबाट। हामीले चाहिँ खाना खायौँ, अब हामीहरू यताबाट लाग्छौँ घरतिर। एकदमै धन्यवाद, एकदमै माया सपोर्ट जतिजनाले दिइराख्नु भएको छ, I really appreciate होइन। एकजना, दुईजना, पाँचजना, 10जना, 100जना, जतिजना हुन्छ त्यहाँ। Thank you for watching my video, thank you for loving, supporting me, and then I love you so much guys, you know that. त्यसले म दिनदिनै यो भिडियोहरू बनाउने हो, इन्करेज गर्ने तपाईँहरू नै हो होइन भन्दै होइन भट्टु, म सोध्छु होला के भन्नु छ कि भनेर लास्टमा। तिमीलाई के दुई शब्द भन्नु छ? छिटो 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 आउ त।
कति दुईवटा जहिले दुईवटा
यता आउन। I'm gonna end this video के। ल के भन त छिटो छिटो।
मलाई दुई शब्द होइन, तिन चारवटा शब्द भन्नु मन छ।
छिटो तर।
अब यो तपाईँहरूले साथ सहयोग दिइराख्नु भएको छ, उहाँले भनिसक्नुभयो, मैले भन्नु त केही पनि छैन। अझै साथ सहयोग दिनुहोस्, त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै माया।
Love you, love you all.